सम्पूर्णको मैले ध्यान आकर्षण गर्न चाहेँ। आज हामी रत्ननगर जेसीज सप्ताह 2024 अन्तर्गत आजको यस अन्तर्मावि वक्तृत्व कला कार्यक्रमको औपचारिकतर्फ जाँदैछौँ। आजको यस अन्तर्मावि वक्तृत्व कला प्रतियोगिताका कार्यक्रम संयोजक जेसी उपेन्द्र खनालज्यूलाई म आसन गर्नको निम्ति अनुरोध गर्दछु। त्यसै गरी जेसीज सप्ताह 2024 का मूल संयोजक रत्ननगर जेसीज वर्ष 2024 का कार्यकारी उपाध्यक्ष जेसी रामप्रसाद पाण्डेज्यूलाई आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस अन्तर्मावि वक्तृत्व कला कार्यक्रमका अध्यक्षता गरिदिनु हुन रत्ननगर जेसीज वर्ष 2024 का अध्यक्ष जेसी नारायण पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्न जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, वर्ष 2003 का पूर्व अध्यक्ष पुष्पराज जोशीज्यूलाई आसन गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2002 का अध्यक्ष पुरुषोत्तम रिजालज्यूलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वर्ष 2021 का पूर्व अध्यक्ष जेसी हेमा, आजका निर्णायक मण्डलज्यूहरूको म नाम लिन गइरहेको छु। आजका निर्णायक मण्डलका संयोजक तथा यस रत्न जेसिसका वर्ष 2017 का पूर्व अध्यक्ष प्राध्यापक शहीद स्मृति क्याम्पसका आदरणीय व्यक्तित्व सुरेश चन्द्र आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका निर्णायक मध्येका सागर तिवारी सर, शहीद स्मृति बहुमुखी क्याम्पसका प्राध्यापकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका निर्णायक मण्डलको रूपमा आउनुभएका राधा चौधरी प्रधानाध्यापक ओम शान्ति आधारभूत विद्यालयका म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्न जेसिसका संस्थापक अध्यक्ष सन् 1999 का संस्थापक अध्यक्ष श्री निजानन्द मल्लज्यूलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्न जेसिसका पूर्व अध्यक्ष वर्ष 2005 का बिओटी संयोजक श्री सुन्दरलाल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस वक्तृत्व कला कार्यक्रमका प्रमुख अतिथि यस रत्न जेसिसका अभिभावक आदरणीय व्यक्तित्व श्री श्याम पौडेलज्यूलाई प्रमुख अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब म जेसिस आस्था पाठ अगुवाई गरिदिनु हुन रत्न जेसिस वर्ष 2024 का उपाध्यक्ष जेसी सौरभ रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ,
हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ।
कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ,
कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ।
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि
स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ,
स्वतन्त्र मनुष्यको व्यवसायिक स्वतन्त्रता हुन सक्छ।
कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
कि शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो।
धन्यवाद। जय जय।
धन्यवाद वर्ष 2024 का उपाध्यक्ष जेसी सौरभ रिजालज्यू। आजको यस वक्तृत्व कला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि एवं सहभागी भाइ बहिनी सम्पूर्णलाई स्वागत गरिदिनु हुन यस जेसी सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं रत्न जेसिसका महासचिव जेसी सुरेश जङ पाण्डेज्यू। आजको यस हाम्रो सातौँ कार्यक्रम अथवा जेसी सप्ताह अन्तर्गतको सातौँ दिनका अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा अध्यक्षता गरिरहनुभएका यस रत्न जेसिसका अध्यक्ष हाम्रा डाइनामिक लिडर जेसी नरहरि पुरीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा अभिभावक, हाम्रा रत्न जेसिसलाई अत्यन्त माया गर्नुहुने, आज यो अवस्थासम्म ल्याउनुहुने हाम्रा आदरणीय अभिभावक आदरणीय दाजु जेसी श्याम पौडेलज्यू, हाम्रा यस रत्ननगर जेसिसका संस्थापक अध्यक्ष, हाम्रा अभिभावक, आज हामी जुन जेसिस भन्ने एउटा नाम जोडेर अगाडि जेसी भन्ने शब्द राख्न पाएका छौँ, हाम्रा अभिभावक आदरणीय दाजु सिनेटर निजानन्द मल्लज्यू। यसै गरी आजको यस कार्यक्रममा आउनुभएका हाम्रा धरोहरहरू आदरणीय पूर्व अध्यक्षज्यूहरू, निर्णायक मण्डलका प्रमुख आदरणीय दाजु जेसी सुरेश चन्द्र आचार्यज्यू, निर्णायक मण्डलका आदरणीय दाजु सागर तिवारीज्यू, निर्णायक मण्डलकै आदरणीय म्याम राधा चौधरी म्याम लगायत सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मेरा आदरणीय पत्रकार मित्रहरू सम्पूर्णमा जेसिसमय न्यानो अभिवादन टक्राउन चाहन्छु। हजुरहरू सम्पूर्णलाई अवगति छ, रत्ननगर जेसिसले जेसी सप्ताह अन्तर्गत आज सातौँ दिनसम्म प्रवेश गरिरहेको अवस्थामा विभिन्न कार्यक्रमहरू गर्दै आज सातौँ दिनमा हामी आइरहेका छौँ। यो सातौँ दिनसम्म आउँदा हामीलाई हातमा हात मिलाएर साथ दिनुहुने सम्पूर्ण पत्रकार लगायत आदरणीय व्यक्तित्वहरू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सर्वप्रथम हृदयदेखि नै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हामी यस सातौँ दिनको वक्तृत्व कला कार्यक्रममा हामी आइरहेको अवस्थामा आज एउटा विद्यालयहरूमा पनि एउटा अभिभावक हाम्रो आज अध्यक्षज्यूको एउटा थिममा गएर आज वक्तृत्व कला कार्यक्रम गर्दैछौँ। सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई अग्रिम बधाई तथा शुभकामना। सम्पूर्णले राम्रोसँग आफ्नो एउटा प्रस्तुति दिनुहोला। सम्पूर्णलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्दै आउनुभएका अतिथिगण लगायत सम्पूर्णज्यूलाई स्वागतम गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय जेसिस।
आजको यस वक्तृत्व कला कार्यक्रमलाई उद्घाटन ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। 25th anniversary of Ratnanagar Jaycees, JCI Ratnanagar, Ratnanagar Jaycees, Jaycees सप्ताह 2024, 2081 साल वैशाख 19 गतेदेखि 25 गतेसम्म अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता मिति 2081 वैशाख 25 गते यसको थालनी भएको शुभारम्भ भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद आजका प्रमुख अतिथिज्यू। अब म कार्यक्रमलाई ढिला नगरिकन आजको यस वक्तृत्व कला सम्बन्धी नियमहरू प्रष्ट पारिदिनु हुन निर्णायक मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक रत्ननगर जेसिसका महासचिव जेसी सुरेश पाण्डेज्यू, आजको यस कार्यक्रमका अध्यक्ष रत्ननगर जेसिसका अध्यक्ष नरहरि पुरीज्यू, हाम्रा अति आदरणीय व्यक्तित्व यस रत्ननगर सिङ्गो रत्ननगर जेसिसका अभिभावक भन्न म रुचाउँछु आजका प्रमुख अतिथि, जसको उपस्थितिले हामीलाई सधैँभरि ऊर्जा र हौसला मिल्ने गर्छ, श्याम पौडेलज्यू। त्यसै गरी रत्ननगर जेसिसका संस्थापक अध्यक्ष श्रद्धेय निजानन्द मल्लज्यू, रत्ननगर जेसिसका बोर्ड अफ ट्रस्टीका संयोजकज्यू, पूर्व अध्यक्षज्यूहरू, आजको यस कार्यक्रममा निर्णायकको रूपमा रहनुहुने मेरा मित्र सागर तिवारीज्यू, त्यसै गरी अर्का आदरणीय मित्र राधा चौधरीज्यू, त्यसै गरेर विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक मित्रहरू, रत्ननगर जेसिसका कार्य समितिका साथीहरू, त्यसै गरी पत्रकार महोदय र आफ्नो प्रतिभालाई प्रस्फुटन गराउनको लागि विभिन्न स्कुलबाट प्रतिनिधित्व गरेर आउनुहुने विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मलाई आजको यो रत्ननगर जेसिसको जेसिस सप्ताह अन्तर्गतको अन्तिम कार्यक्रम वक्तृत्व कला प्रतियोगिताको निर्णायकमा जिम्मेवारी प्रदान गर्नुभएकोमा म अध्यक्षज्यू र रत्ननगर जेसिसको बोर्डलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म ढिला नगरिकन भाइ बहिनीहरूलाई आजको यो वक्तृत्व कला प्रतियोगितामा यहाँहरूलाई केही परिधि नीति नियमभित्र रहेर यहाँहरूले आफ्नो प्रस्तुति राख्नुपर्ने हुन्छ। हुन त यो सामान्य कुरा हो, यहाँहरू धेरै ठाउँमा भाग लिनुभएको छ, प्रतिस्पर्धी भएर आउनु भएको छ, विजेता पनि हुनुभएको छ र तैपनि हरेक संस्थाका आफ्ना नीति नियमहरू हुन्छ, माफ गर्नुहोला। र म यो सरसर्ती यहाँलाई यो रुल्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। वक्तृत्व कला प्रतियोगिता यहाँहरूसँग भएको प्रतिभा, यहाँहरूको बोल्ने कलालाई कुन ढङ्गले कसरी विशिष्ट शैलीबाट प्रस्तुत गर्न सकिन्छ, जसबाट आफ्नो व्यक्तित्व समेत झल्किने गर्दछ, यो उद्देश्यको लागि हामीले यो वक्तृत्व कला प्रतियोगिता राख्ने गरेका छौँ। सरसर्ती म यहाँहरूलाई हाम्रा आजको यस प्रतियोगितामा यहाँहरूले पालना गर्नुपर्ने नियमहरूको बारेमा म जानकारी गराउन चाहन्छु। यहाँहरूलाई दिइएको विषय जुन अलरेडी यहाँहरूलाई थाहा छ, रत्ननगर जेसिसको यो वर्षको थिम रहेको छ, त्यो विषयमा यहाँहरूले 5 मिनटको आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ र 4 मिनटमा यहाँहरूलाई जनाउ घन्टी बज्नेछ र 4 मिनटमा जनाउ घन्टी बजिसकेपछि यहाँहरूले आफ्नो भनाइलाई समराइज गर्नुपर्ने हुन्छ र 5 मिनटभित्रमा अन्त्य गर्नुपर्ने हुन्छ। यहाँहरूले बोल्ने बेलामा हामीले तोकिएको विषय वस्तुभन्दा बाहिर गएर बोल्न पाउनुहुने छैन र यसलाई प्रभावकारी र रचनात्मक ढङ्गबाट यहाँहरूले सम्बोधन गर्नुपर्नेछ। यहाँहरूले प्रयोग गर्दाखेरि मौलिकता, आफ्नो मौलिक ढङ्गको प्रस्तुति रहनुपर्नेछ। कण्ठस्थ पारिएको वा अरूको नकल गरिएको भन्दा यहाँहरूको मौलिकतालाई हामीले प्रोत्साहन गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्काको अरूले गरेको हुबहु गर्नुभयो भने यसलाई साहित्यिक चोरी भन्ने गर्छौँ हामीले, त्यसलाई हामीले प्रश्रय दिने छैनौँ। यहाँहरूको आवाज, यहाँहरूको मोडुलेसन, यहाँहरूका इसाराहरू, यहाँहरूका आँखाको सम्पर्क र यहाँहरूको सम्पूर्ण चरणको उपस्थितिलाई प्रभावकारी डेलिभरीमा यहाँहरूले ध्यान दिनुपर्नेछ। र निर्णायकले सामान्यतया सामग्री, सङ्गठन, वितरण र समग्र प्रभाव जस्ता मापदण्डहरूको आधारमा व्यक्तित्व कलाको मूल्याङ्कन गर्नेछौँ। तपाईँहरूलाई कसरी न्याय गरिनेछ भनेर बुझ्दा तपाईँहरूको बोलीलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नु नै यहाँहरूको मुख्य जिम्मेवारी रहनेछ। कुनै जात, धर्म, पेसा, समूह, समुदाय वा कुनै प्रति लक्षित गरेर अवाञ्छित अभिव्यक्ति स्वीकार्य हुने छैन, आरोप प्रत्यारोप लगाउन पाइने छैन र यहाँहरूको पालो निर्धारण गर्दाखेरि यहाँहरूलाई गोला थुत्न लगाउनेछौँ हामीले र यहाँहरूले थुतेको गोलाको नम्बरको आधारमा यहाँहरूको पालो हामीले तय गर्नेछौँ। यहाँहरूले प्रस्तुतिकरणको लागि अङ्ग्रेजी वा नेपाली दुवै भाषाको प्रयोग गर्न सक्नुहुनेछ र स्थानीय भाषालाई हामीले चाहिँ दिनेछौँ। यहाँहरूले बुझ्नु भएको छ। I explain about the time limit, I explain about the topic, what you have to cover, and I also focus on the originality and delivery of your speech, and I also tell you about the judging criteria. I think you are very clear now. र अर्को एउटा कुरा म यहाँहरूलाई भन्नुपर्ने हुन्छ, यहाँहरूलाई जुन हामीले समय दिएका छौँ 5 मिनट, यो 5 मिनटको समयमा यहाँहरूलाई 100 नम्बरको पूर्णाङ्कमा यहाँहरूलाई हामीले जजमेन्ट गर्नेछौँ र यसको लागि हामीले टपिक वाइज मार्कलाई एलोकेट गरेका छौँ। यहाँहरूको पूर्णाङ्क 100 हुनेछ र त्यो पूर्णाङ्कमा यहाँहरूको विषय प्रवेश, जसमा सम्बोधन शैली, विषयको सान्दर्भिकता र वर्तमान परिप्रेक्ष्य र शीर्षकको सान्दर्भिकतालाई हामीले राखेका छौँ।
यसको लागि 5 अङ्क। त्यसै गरी विषयवस्तुको लागि जसमा विषयको स्पष्टता, प्रस्तुत तर्क र विचारको गहिराई र विषयवस्तुको समर्थन गर्न प्रमाणको प्रयोग, यसको लागि 30 अङ्क छुट्याएका छौँ। त्यसै गरी यहाँहरूको प्रेजेन्टेसन, प्रस्तुतिकरण, यसमा आवाज प्रक्षेपण, मोडुलेसन, बोलीको गति र प्रवाह, दर्शकहरूसँगको आँखाको सम्पर्क, इसारा र शारीरिक भाषा, यसको लागि यहाँहरूलाई 25 अङ्क छुट्याएका छौँ। त्यसै गरी संलग्नता, जसमा दर्शकको ध्यान खिच्ने र कायम राख्न सक्ने क्षमता, त्यसै गरी कला र उपकरणहरूको प्रयोग जस्तै उदाहरण, हास्य भाषा आदि, यसको लागि 20 अङ्क छुट्याएका छौँ, माफ गर्नुहोला। त्यसै गरी शैली र भाषा, दर्शकहरूको लागि उपयुक्त भाषाको प्रयोग, शब्दावली र समग्र शैली र वितरणको वाक्पटुता, यसको लागि 15 अङ्क र यहाँलाई मैले समय तोकेको छु, समय व्यवस्थापनको 5 अङ्क गरेर यहाँहरूको फुल मार्क्स 100 रहने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। I want to repeat once again, subject entity 5 marks, content 30 marks, delivery 25 marks, engagement 20 marks, study and language 15 marks and time management 5 marks, all together 100 marks. र यही निर्देशनभित्र रहेर यहाँहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ भन्ने जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय जेसिस। र मलाई गोला थुप्नको लागि सहयोग गरिदिनु हुनको लागि म हेमराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु र विद्यार्थीहरूको पालो तय गरेर महासचिवज्यूले त्यही अनुसारले विद्यार्थीहरूलाई चाहिँ सहभागी गराइदिनु हुनको लागि म अनुरोध गर्दछु।
शर्मा, सेकेन्डमा सम्मान खतिवडा ए सिमखडा, थर्डमा आरुषि घिमिरे, फोर्थमा रहेको छ आयुषा भट्ट, फिफ्थमा सुवन पाठक, सिक्स्थमा शुभेच्छा खतिवडा, सेभेन्थमा एलिजा तिमिल्सिना, एट्थमा रोसब बजगाई र नाइनमा सुजन सिमखडा रहेको जानकारी गराउन चाहन्छु। र अबको क्रममा समय टाइम किपिङको लागि मिलन लामिछानेज्यूलाई म आग्रह गर्न चाहेँ र अबको क्रममा पहिलो वक्ता आरती शर्माज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यता ब्याक आउट गर्नु, अझ यता।
हुन्छ।
राम्रो दृष्टि राम्रो सृष्टि भन्दै म मेरो भनाइ सुरु गर्न चाहेँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथि, प्रमुख अध्यक्ष अध्यक्ष र यस अन्य महानुभावज्यूहरू र निर्णय एक हातमा कपी र अर्को हातमा कलम लिई न्यायको तराजु रोक्नुहुने निर्णायक मण्डलज्यू, म श्री बकुलर माध्यमिक विद्यालयमा अध्ययन गर्ने कक्षा 9 को छात्रा आरती शर्माको सबैलाई न्यानो अभिवादन छ, स्वीकार गर्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु भने यस वक्तृत्व कला प्रतियोगिताको सीमामा रही म सकारात्मक दृष्टिकोण असीमित सम्भावनाहरूको बारेमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। हो, दृष्टिकोण भन्नाले सामान्यतः हामीले हेर्ने हेराइ, सोच, विचार आदि हुन्। सकारात्मक दृष्टिकोण राख्नका लागि सर्वप्रथम हामी आफूमै आत्मविश्वासी हुनुपर्दछ। सकारात्मक दृष्टिकोणका साथ हामीले गरेको कुनै पनि कार्य अवश्य सफलता प्राप्त गर्दछ। जस्तै उदाहरणका लागि गौतम बुद्ध सानैदेखि सकारात्मक दृष्टिकोण र सोच राख्ने व्यक्ति थिएन। उहाँ जसले नेपालमा मात्र परिवर्तन ल्याउन नसकेर संसारमै परिवर्तन ल्याउन सकेर अमर भई संसारमै प्रसिद्ध छन्। यसले हामीलाई के पुष्टि गर्छ भने कुनै पनि कार्य गर्नका लागि त्यस कार्यप्रति लगन, सकारात्मक दृष्टिकोण, सोच र त्यो धैर्यताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सकारात्मक दृष्टिकोणले हामीले जीवनमा पाएको हारबाट त्यसले दिन खोजेको सन्देश दिई जीवन आफ्नो लक्ष्यमा अगाडि बढ्न सिकाउँछ। जस्तै महावीर पुनलाई राज्यले नै पागल भनी चिन्थ्यो, तर पनि उनले यसको वास्ता नगरी आफ्नो कार्यमा सकारात्मक दृष्टिकोण र सोचका साथ आफ्नो कार्यलाई निरन्तरता दिइराखे, जसले गर्दा उनी अहिले नेपालका ठुला वैज्ञानिकका रूपमा प्रसिद्ध छन्। यसले हामीले के बुझ्न सक्छौँ भने जीवनमा सफलता प्राप्त प्राप्त गर्न महत्त्वपूर्ण हुन्छ र त्यस प्राप्तिका लागि हामीले सङ्घर्ष, मेहनत र आफूले भोगेको समस्यालाई भोग्नै पर्छ भन्ने यसले हामीलाई बुझाउँदछ। हेर्नुहोस् त महोदय, के हामी जीवनमा सफलता प्राप्तिका लागि शिक्षा मात्र चाहिन्छ त? होइन। अहिलेको हाल आधुनिक युगमा शिक्षालाई उच्च स्थानमा राखिएको छ र राख्न नै पर्छ, किनभने शिक्षाले हामीलाई ज्ञान, सिपहरू जस्ता विभिन्न पक्षहरू सिकाउने गर्दछ। तर पनि शिक्षाले हामीलाई विभिन्न ज्ञान, सिप सिकाए पनि त्यसका साथै साथ हामीलाई सकारात्मक दृष्टिकोण, सोच, आफूले गरेको कार्यप्रति लगन, धैर्यता पनि आवश्यकता हुन्छ र व्यवहारिक ज्ञान पनि जान्नु आवश्यकता हुन्छ। यसरी हामीले के बुझ्न सक्छौँ कि जीवनमा सफलता गर्नका लागि शिक्षाका साथै सकारात्मक दृष्टिकोण, सोच र त्यस कार्यप्रति लगन र धैर्यताको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सकारात्मक दृष्टिकोण नभएको भए विश्वभरका विभिन्न क्षेत्रमा रहेका मानिस अनि वैज्ञानिकहरूले आफ्नो कार्यमा निरन्तरता दिई सार्थक पाउन्थेनन् होला र हामी अहिलेको आधुनिक युगमा नभई पहिलेकै ढुङ्गे युगमा बसिरहनु बाध्यता पर्थ्यो, बाध्यता रहनु पर्थ्यो। यसरी हामीले के बुझ्न सक्छौँ कि समाजमा यसरी हामीले के बुझ्न सक्छौँ कि यस सकारात्मक दृष्टिकोणले समाजको विकासका विभिन्न पक्षहरूलाई पनि समेटेको छ र तिनमा महत्त्वपूर्ण योगदान दिई आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अन्तिममा म के भन्न चाहेँ भन्दाखेरि हामीले कुनै पनि कार्य गर्दाखेरि यस सकारात्मक दृष्टिकोणबाट गऱ्यौँ भने त्यस कार्यले अवश्य नै यही सफलता प्राप्त गर्दछ, किनभने आजको यस शीर्षकले नै हामीलाई पुष्टि गरेको छ कि कुनै पनि कार्य गर्दा सकारात्मक दृष्टिकोणले गर्यो भने त्यस कार्यलाई सम्पन्न गराउने विभिन्न बाटोहरू हुन्छन् र हामीले त्यस कार्यलाई सफलता गराउन सक्छौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
होस्, किनकि यसको अँगालोभित्र असीम सम्भावनाहरूको खजाना छ। धन्यवाद उद्घोषकज्यू। यस सभाका सभानायक मञ्चासीन प्रमुख अतिथिज्यू, गुरुवर्ग तथा दुवै हातमा रूपी कलम कापी लिएर हाम्रो कलिलो मस्तिष्क मापन गर्न बस्नुभएका निर्णायक मण्डल र प्रतिस्पर्धात्मक रूपमा उत्रिएर आफ्नो वाकला प्रस्तुत गरी विजयको हर्षोल्लासका लागि टम्प्याए सहपाठी, अग्रज र उपस्थित सबैमा म युनिक एकाडेमीको कक्षा 9 को छात्र सम्मान सिंखडाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। बाल मस्तिष्क वाकला प्रस्तुतिका लागि रत्ननगर जेसीद्वारा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफैले आफैलाई गौरवान्वित ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सकारात्मक दृष्टिकोण असीमित सम्भावना। अब म ढिला नगरिकन विषयमा प्रवेश गर्न चाहन्छु। आज म यस मञ्चमा सकारात्मक परिप्रेक्ष्यको परिवर्तनकारी शक्ति र यसले अनावरण गर्ने असीम सम्भावनाहरूको बारेमा कुरा गर्न तपाईँहरूको सामु उभिएको छु। प्राय चुनौती र अनिश्चितताले भरिएको संसारमा सकारात्मकतालाई अँगाल्नु विकल्प मात्र होइन, अनन्त अवसरहरूतर्फ मार्गनिर्देशन गर्ने प्रकाशक पनि हो। जब हामी सकारात्मक दृष्टिकोण अपनाउँछौँ तब हाम्रो ध्यान हाम्रो सीमितताबाट उडेर हाम्रो सम्भावनामा सर्छ। के गर्न सकिँदैन भन्नुको सट्टा के हासिल गर्न सकिन्छ भनेर हाम्रो मस्तिष्कले सोच्न थाल्छ। मानसिकतामा भएको यो परिवर्तन चाहनापूर्ण सोच मात्र होइन, यो त हामीले संसारलाई, भुवनलाई कसरी बुझ्छौँ भन्ने बारे पनि हो। एक क्षणको लागि थोमस एल्भा एडिसनलाई सम्झाउनुहोस्। लाइट बल्ब आविष्कार गर्ने क्रममा उनले अनगिन्ती असफलताहरू बेहोर्नु परे तापनि उनले आफ्नो परिप्रेक्ष्य सकारात्मक बनाए। म असफल भएको होइन, मैले त लाइट बल्ब आविष्कार गर्न नसकिने 10,000वटा उपाय थाहा पाएँ भन्ने उनको कथन परलोकभरि विख्यात रहेको छ, जसले धेरै व्यक्तिहरूलाई हौसला प्रदान गर्ने गरेको छ। सभाध्यक्षज्यू, हामी मध्ये प्रत्येकले महानता प्राप्त गर्ने क्षमता आफूभित्र राखेका छौँ, तर त्यो हाम्रो परिप्रेक्ष्यले निर्धारण गर्छ कि हामीले त्यसलाई महसुस गर्छौँ कि गर्दैनौँ। जब हामी आफ्ना सबै चुनौतीहरूलाई विकासको अवसरको रूपमा हेर्छौँ, असफलतालाई पाइलाको पाषाणको रूपमा र सबै हारहरूलाई पाठको रूपमा हेर्छौँ, तब मात्र हामी आफ्ना सबै अवरोधहरू हटाई सफलताको शिखर चुम्न सफल हुन सक्छौँ। यसबाहेक सकारात्मक परिप्रेक्ष्यले हाम्रो व्यक्तिगत जीवनमा मात्र नभई वरपरको मानिसहरूमा पनि प्रभाव पर्छ। ती आशावादी नेताहरूको बारेमा सोच्नुहोस् जसले अटल विश्वासका साथ लाखौँलाई प्रेरित गरेका छन्। महात्मा गान्धी, नेल्सन मण्डेला जस्ता व्यक्तित्वको सकारात्मक दृष्टिकोणले सामाजिक परिवेशमा पारेको सकारात्मक रूपान्तरणबारे हामी सबै अवगत छौँ। महोदय, अब हामी असीम सम्भावनाहरूको गहिराइमा डुबेर हेरौँ। जब हामी सकारात्मक परिप्रेक्ष्य अपनाउँछौँ तब हामीले आफूलाई अनन्त अवसरहरूको संसारमा पाउँछौँ। बाधा अवरोधहरूलाई बाटो बन्द गरेको रूपमा हेर्नुको सट्टा बाटो अवरोधहरूलाई बाटो बन्द गरेको रूपमा हेर्नुको सट्टा नयाँ गन्तव्यमा लैजाने मार्गको रूपमा हेर्छ। एउटा यस्तो संसारको कल्पना गर्नुहोस् जहाँ हरेक चुनौतीहरूलाई लचिलोपनले र हरेक असफलतालाई दृढताका साथ मिलाइन्छ। त्यस्तो संसारमा सम्भावनाहरू साँच्चै असीम हुन्छ, निबुणता फस्टाउँछ, सम्बन्धहरू गहिरो हुन्छ, किनभने व्यक्तिहरू वर्तमान क्षणको अवरोधहरू बाहिर हेर्न र उज्जवल भविष्यको कल्पना गर्न सक्षम हुन्छ। तर सकारात्मक परिप्रेक्ष्य र असीम सम्भावनाहरू विश्वास गर्न त्यति सजिलो हुँदैन। सकारात्मक के अरे आशाका साथ प्रतिकूलताको सामना गर्न र विश्वासको साथ डरको सामना गर्नको लागि साहस चाहिन्छ। तर पनि तथापि म सबै चुनौतीहरू अन्धकारलाई जलाएर उज्यालो पार्न सक्छु भन्ने सकारात्मक विचार भएको व्यक्तिले नै आफ्नो जीवनलाई सुनौलो मार्गमा ल्याउन सक्छ र आफ्नो जिन्दगी नै चम्काउन सक्छ। अन्त्यमा हाम्रो दृष्टिकोणले हाम्रो वास्तविकताको आधार दिन्छ। संसारलाई सकारात्मक दृष्टिले हेर्ने, संसारलाई नै सकारात्मक दृष्टिले हेर्ने ती व्यक्तिहरूले आफ्नो जीवनलाई मात्र परिवर्तन गर्दैनन्, अरू व्यक्तिको प्रेरणाको स्रोत भई आफ्नो समाजलाई सकारात्मक दिशातर्फ उन्मुख पार्न सफल हुन्छन्। तसर्थ हामी सकारात्मक परिप्रेक्ष्यको असीम असीम सम्भावनाहरूलाई अँगालौँ र असीम सम्भावनाहरूको यात्रामा लागौँ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, शान्ति रहोस् र जीवनभरि खुसियाली छाइरहोस्। हस्, धन्यवाद।
धन्यवाद भाइ सम्मान सिंखडा। अबको क्रममा म आरुषि घिमिरेलाई आफ्नो मन।
Honorable Chairperson, respected guests, judges, and all the dignitaries. It's me, Arushi Ghimire from North Thames Academy, a student of grade 7. Today I am very pleased to be here to utter a speech on the topic of positive perspective, infinite possibilities. Ratnagar, organized by a humanitarian organization, Ratnanagar Jaycees, on their glorious 25th anniversary ceremony. Thanks to the organizer and my teachers to provide me this golden opportunity to be participated in this program. Today I stand before you to talk something truly about empowering the power of positive perspective and infinite possibilities that comes in our lives. At my own age, it might seem like the world is full of limitations and obstacles. But I will tell you the truth, those limitations are only as real as you allow them to be. We can unlock a world of endless opportunities. Think about it in this way. When we face challenges, we have two choices. Either we dwell for the negative or we can look for the silver lining. It is like being given a puzzle. We can focus on the pieces and we work towards completing the picture. A positive perspective does not mean ignoring problem or pretending everything is perfect. It means choosing the right thing in every situation and believing in our ability to overcome whatever comes our way. One of the most important thing is the positive perspective. Having positive perspective opens our minds to the new possibilities. When we believe in anything is possible, we are more likely to take risks, try new things, and push ourselves to the new possibilities. And imagine if Thomas Edison had given up in his few failure of inventing light bulb, but he didn't. He saw his each failure closer to the step of success. It was his positive perspective and unwavering belief in himself. Likewise, Tenzing Norgay Sherpa didn't give up to climb the Mount Everest. He succeeded in his seventh try to climb the Mount Everest by thinking positively. We have to surround ourselves in positivity, whether it's through the uplifting the book and inspirational people or spending time in the nature. Surrounding ourselves with positivity helps to nourish our minds and spirits. And perhaps the most important thing is to learn embrace failure as a stepping to stone and success. Each step is the opportunity to learn and grow stronger. To sum up, a positive and perspective is not just a mindset. It is our superpower that unlocks infinite possibilities. So let us choose to see the world through the eyes of optimism and believing in our ability to create the future was dream of together. We can achieve anything. A small positive thinking in the morning can change our whole day. Thank you. Have a nice day.
मन सच्चा तन सकारात्मक सोच यसमा साथी, असीमित सम्भावना जीवनमा सधैँ हुन्छ माथि। सच्चा तन सच्चा मन, सच्चा तन सच्चा मन। धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, निष्पक्ष रूपमा निर्णय गर्न तराजु रूपी कलम बोकी बस्नुभएका निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्र, यहाँ उपस्थित सम्पूर्णमा म नर्थ पोइन्ट एकाडेमीकी कक्षा 9 मा अध्ययनरत छात्रा आयुषा भट्टको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। व्यक्तिहरू, युवाहरूको व्यक्तित्व र नेतृत्व विकासका लागि स्थापना सन् 1999मा स्थापना भएको यस जेसिसले आफ्नो रजत जयन्तीको पावन अवसरमा गरेको यस साप्ताहिक कार्यक्रमको अवसरमा भएको यस वक्तृत्व कला प्रतियोगितामा सकारात्मक दृष्टिकोण असीमित सम्भावना शीर्षकमा रहेर मलाई पनि मेरा भनाइहरू व्यक्त गर्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सकारात्मक सोच मानसिक दृष्टिकोण हो। प्रत्येक सकारात्मक सोचले हामीलाई सकारात्मक सोचले।
ताला हो र हाम्रो सकारात्मक सोच त्यसको चाबी हो। धन्यवाद सभापतिज्यू, धन्यवाद सभापतिज्यू, निर्णायक मण्डल, उपस्थित गुरुवर्गहरू र महानुभावहरू। म युनिक एकाडेमीको कक्षा 6 मा अध्ययनरत छात्र शुभम पाठकको तर्फबाट यो न्यानो अभिवादन स्वीकार गर्नुहोस् होला। के अरे हजुर, मेरा गुरुहरूले मलाई यो सुनौलो अवसर दिनुभएकोमा म उहाँलाई धन्यवाद गर्न चाहन्छु। सकारात्मक दृष्टिकोण, असीमित सम्भावना, यो शब्द सुन्ने बित्तिकै हामीलाई आफ्नो नेपाली जनजीवनमा एक अत्यन्तै मेल खाने विषय बनेको छ। पहिला म यो विषयमा थोरै अर्थ्याउन चाहन्छु। हामीले कुनै चिज गर्न सक्छौँ भन्ने सकारात्मक विचार राख्यौँ भने धेरै बाटोहरू हामीलाई सफलता दिनलाई खोलिन्छ। तर अहिलेको अवस्था कस्तो छ भने भागदौड, एकअर्कासँग प्रतिद्वन्द्व र यही कारणले हाम्रो देशको विकास पनि अलि बिस्तारै हुँदै गइरहेको छ। कोही मानिसहरू +2 सकिने बित्तिकै नेपालमा अब केही गर्न छैन भन्ने विचारले अरू विदेशतिर लाग्छन्। कोही पारिवारिक बोझले गर्दा कुलतमा फस्छन्। हो त यही सबैको कारण के हो? असीमित सकारात्मक विचारको कमी। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्यारा प्यारा साथीभाइहरूलाई मेरो नमस्कार। मेरो नाम शुभेच्छा खतिवडा हो। म कक्षा 8मा अध्ययनरत छु। मेरो विद्यालयको नाम श्री आधारभूत विद्यालय बेल्सी हो। आज यस जेसेस संस्थाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सकारात्मक दृष्टिकोण असीमित सम्भावना। सकारात्मक भन्नाले सही असल वा राम्रा व्यवहार हो। दृष्टिकोण भनेको वस्तु, व्यक्ति, ठाउँलाई हेर्ने वा बुझ्ने तरिका हो। सकारात्मक दृष्टिकोण भन्नाले कुनै पनि विषयवस्तुलाई सही रूपले हेर्ने, बुझ्ने र व्यवहार गर्नुलाई बुझिन्छ। सकारात्मक दृष्टिकोण राख्न सक्ने व्यक्तिले जीवनमा असीमित सम्भावनाहरू प्राप्त गर्ने गर्दछन्। यदि व्यक्तिले जस्तो नकारात्मक दृष्टिकोणले मानव जीवनलाई अन्धकारमा लिएर जान्छ, उसले हरेक कुरालाई असम्भव ठान्छ। उसले आफूले गर्न लागेको कार्यहरूलाई पनि यो हुँदैन, यो हुनै सक्दैन, मैले गर्न सक्दिनँ भन्ने सोच्छ। तर यो होइन, दुनियाँमा सबै कुरा असम्भव छैन, सम्भव हुने कुराहरू पनि केही छन्। त्यसैले हामीले उदाहरणका लागि झमक घिमिरे, मदर टेरेसा जस्ता व्यक्तित्वहरूलाई लिन सक्छौँ, जसले सकारात्मक सोच राखेर आफ्नो शारीरिक बनावट जस्तो सुकै भए पनि सकारात्मक सोच राखेर अगाडि बढेर विश्वलाई एउटा सिप सिकाएर बसेका छन्।
यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, गुरुवर्ग एवं मसँग प्रतिस्पर्धामा रहनुभएका मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो नाम एल्जा तिमिल्सिना हो। म कक्षा 6मा पढ्छु। म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम श्री आधारभूत विद्यालय बेल्छी हो। आज मिति 2081 वैशाख 25 गते रत्ननगर जेसिसले आयोजना गरेको बक्तृत्व कला कार्यक्रम अन्तर्गत सकारात्मक दृष्टिकोण असीमित सम्भावना भन्ने शीर्षकमा सहभागी भई आफ्नो आफ्नो मनको विचारहरू राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा रत्ननगर जेसिसप्रति हार्दिक आभारी व्यक्त गर्दछु। आफ्नो मनको विचार राख्नको लागि म सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। कुनै पनि परिस्थितिमा केही घटना हुन साथ तत्कालीन देखिने सकारात्मक प्रतिक्रिया नै सकारात्मक दृष्टिकोण हो। एकै नजरमा संसार देख्नु नै सकारात्मक दृष्टिकोण हो। सफलता र असफलता जीवनका दुई पाटा हुन्, जसलाई हामीले जुन दृष्टिले निहाल्छौँ त्यो नै हाम्रो दृष्टिकोण हो। हामीले आकाशमा उडिरहेको बादल हेर्दा जुन नजरले हेर्छौँ त्यसमा उक्त आकृति भेटिन्छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि एक ज्वलन्त उदाहरण हुन्। उहाँले भन्नुभएको छ कि उद्देश्य केलिनु उडी छु चन्द्र एक। हामी पनि त्यसरी नै अघि बढ्यौँ भने आफ्नो अवश्य पनि आफ्नो उद्देश्यमा पुगिन्छ। समाजसेवी फ्लोरेन्स नाइटिङ्गेल, मदर टेरेसा जस्ता व्यक्तित्वहरू पनि सकारात्मक दृष्टिकोणले गर्दा नै सफल हुनुभएको हो। जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। हामीभित्र भएको सकारात्मक दृष्टिकोणको कमी छ। समयको उचित प्रयोग गर्यौँ भने हामी अवश्य पनि सफल भइन्छ। हामीले सकारात्मक दृष्टिकोणको, हामीले सकारात्मक सोच लिएर अघि बढ्यौँ भने अवश्य पनि आफ्नो उद्देश्यमा पुगिन्छ। भनिन्छ नि, बगेको खोला फर्कदैन, समयले पर्खँदैन। आकाशमा रहेको एक पत्थर जमिनमा खसिरहँदा कहाँ गएर ठोकिन्छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। यस्तै मानिसहरूको चाहना सीमित हुन्छ र आवश्यकता असीमित हुन्छन्। हामी सकारात्मक सोच लिएर अघि बढ्यौँ भने असीमित सम्भावनालाई आफ्नो दायरामा कैद गर्न सक्छौँ। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणमा सकारात्मक दृष्टिकोण नआइदिएको भए आज हामी नेपाली र सिङ्गो राष्ट्र नेपाली भएर यहाँ रहन पाउने थिएनौँ होला। हामीले असीमित सम्भावनालाई पुरा गर्न खोज्दा सकारात्मक दृष्टिकोणले प्रभाव पार्दछ। यति भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
विशिष्ट अतिथि, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र यस कार्यक्रमका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व यस जेसिस क्लबका पूर्व अध्यक्षज्यूहरू, यो रत्ननगर जेसिस आज आफ्नो साप्ताहिक 25औँ वार्षिक उत्सवमा आफ्नो साप्ताहिक कार्यक्रम गर्दाखेरि यो रत्ननगर जेसिसको स्थापना सन् 1999मा जेफिन मल्लबाट भएको हो। यस कार्यक्रमका अहिलेका अध्यक्ष नरहरि पुरीज्यू। आज यस जेसिस क्लबले यहाँ यस जेसिस क्लबले आज यहाँ यस वक्तृत्व कला सकारात्मक दृष्टि असीमित सम्भावना भन्ने आफ्नो टपिक लिएर यहाँ केही भनाइहरू राख्न गइरहेको छु। जस्तै यस चुनौती र अनिश्चितताले ढाकिएको संसारमा, चुनौती र अनिश्चितताले ढाकिएको संसारमा आत्मसमर्पण र आफू सकारात्मक भयौँ भने हामीले यो अँध्यारोमा मार्गदर्शन देखाउने बाटो जस्तै बाटो हामी भेट्छौँ। जस्तै हामी अब सकारात्मक सोच भनेको हाम्रो मानिसको स्वच्छ दृष्टिकोण हो। हामी मानिस जन्मिँदाखेरि स्वच्छ भएर जन्मिन्छौँ, तर हामीलाई समाजले र परिवारले बाँधिएको हुन्छ। हामीलाई आफ्नो मनको कुरा गर्न सक्दैनौँ। हामी सकारात्मक काम गर्न खोज्छौँ तर नकारात्मक हुन्छ। जस्तै हाम्रो महान वैज्ञानिक अब्दुल कलाम, उनी सानैदेखि गरिब घरमा जन्मेको भए पनि उनले धेरै मिहिनेत गरे, आफ्नो आत्मविश्वास राखेर उनले विश्वको ठुलो वैज्ञानिक भएर भारतको एक ठुलो वैज्ञानिकको रूपमा अहिले पनि चिनिन्छन्। जस्तै महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन उनी पढ्नमा नराम्रो भए पनि अरू कुरामा राम्रो थिए। उनी आत्मविश्वास राख्ने, म केही गर्न सक्छु, म केही गर्छु र म केही गरेर देखाउँछु भन्ने आफ्नो आत्मविश्वासका साथ उनी अगाडि बढ्थे र त्यही आत्मविश्वासको कारण उनी अहिले विश्वमा परिचित वैज्ञानिक भएका छन्। जस्तै यस कार्यक्रमका यस संस्थाका संयोजक तथा स्टेफिन मल्लज्यूले यस संस्थालाई यो निर्माण गर्न नचाहनु भएको भए के यो संस्था आज निर्माण हुन्थ्यो? यो संस्थाले आज यहाँ कार्यक्रम गर्न पाएको हुन्थ्यो? अवश्य पाउँथेन। हाम्रो देशका नेताहरूलाई पनि हामी हेरेर केही सिक्न सक्छौँ। उनीहरू 80-90 वर्षमा देशको मुहार फेर्छु, देशलाई राम्रो बनाउँछु भन्ने आफ्नो चाहना लिएर उनीहरू आत्मविश्वासका साथ अघि बढेका छन्। हामी पनि त्यस्तै आफ्नो विश्वासका साथ हामी अघि बढ्न सक्छौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै यस मञ्चबाट ओझेल हुन चाहेँ। जय भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
उनले नै मानिसलाई उज्यालो बाटोतर्फ लैजान्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्णले स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। म माधवपुर माविको कक्षा 10 मा अध्ययनरत छात्र सुजन सिंखडा। आज यस रत्ननगर जेसिसले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठान्दछु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ सकारात्मक दृष्टिकोण असीमित सम्भावना। अब म समयको पाबन्दीलाई मध्यनजर गर्दै आफ्नो केही भनाइहरू राख्न जाँदैछु। मानिसले जीवनमा सफलता प्राप्त गर्न विभिन्न सूत्र प्रयोग गर्नुहुन्छ, विभिन्न उपाय अपनाउनुहुन्छ, तर त्यो उपायको पछाडि एउटा महत्त्वपूर्ण उपाय लुकेको छ, त्यो हो सकारात्मक दृष्टिकोण। मानिसले गर्न खोजेको कार्यमा सकारात्मक दृष्टिकोण राख्न सक्नु भएन भने उहाँले गर्न खोज्नु भएको कार्य असफल हुने गर्छ। तपाईँहरूसँग जति नै धन भए पनि तपाईँहरूले गर्न खोजेको योजनाप्रति तपाईँहरूको आफ्नै विश्वास, आशा, भरोसा छैन भने त्यो काम गर्नुको औचित्य रहँदैन। सकारात्मक दृष्टिकोण राख्नुहोस्, सम्भावनाको त कुनै सीमा नै हुने छैन। सफल मानिसहरू, सकारात्मक दृष्टिकोण राख्ने मानिसहरू बिहान खाटबाट उठ्दा के सोच्दछन् भने आजको दिन कसरी उपयोगी बनाउने भनेर सोच्दछन्। एक फेर सोच्नुहोस् त, उनीहरू कति सकारात्मक दृष्टिकोण राख्ने मानिस। बिहान उठेपछि दिनको पर्खाइमा हुनुहुन्छ, वर्तमानमै भविष्यको पर्खाइमा हुनुहुन्छ, वर्तमानमा गरिसकेपछि भविष्यको पर्खाइमा हुनुहुन्छ। त्यसै कारण हामीले पनि सकारात्मक दृष्टिकोण राख्नुपर्छ। सकारात्मक दृष्टिकोण राख्यौँ भने सम्भावनाहरू त आफै आफै उत्रिँदै जानेछन् र त्यही सम्भावना पुरा भएर हामी भविष्यमा ठुलो र सफल मान्छे बन्न सक्नेछौँ। हामीले सकारात्मक दृष्टिकोणको वृद्धि गर्न योग ध्यान गर्नुपर्छ, कर्म गर्नुपर्छ, तर फलको आशा कम राख्नुपर्छ, किनभने हजुरले गर्नुभएको कर्मको फल हजुरलाई अवश्य मिल्नेछ। त्यसै कारण कर्म गरिरहनुहोस् तर फलको आशा कम राख्नुहोस्। अरूको विचारको भकुन्डो कहिले नबन्नुहोस्, चोरी नगर्नुहोस्, हत्या हिंसा नगर्नुहोस्। यो आदि सकारात्मक दृष्टिकोणको उपज पनि हो। 999 पटक असफल भएका थोमस एल्भा एडिसनले हजारौँ पटकमा इलेक्ट्रिक बल्बको आविष्कार गरेर आज दुनियाँलाई चकित पारिदिएका छन्। त्यसैले त आज हामी यहाँ उज्यालोको मुनि बस्न पाएका छौँ। उहाँले एक दुईचोटि असफल हुँदैमा त्यस कामलाई छाडेर अर्को कामको थालनी गर्नुभएको भए अहिले इलेक्ट्रिक बल्बको आविष्कार हुँदैन थियो होला। एक फेर सोच्नुहोस् त, हामी त एक दुईचोटि असफल हुँदैमा त्यस कामलाई छाडेर अर्को कामको थालनी गर्छौँ, तर थोमस एल्भा एडिसन त यस्तो व्यक्ति हुनुहुन्छ जो उहाँले 999 पटक असफल हुँदा पनि हजारौँ पटकमा इलेक्ट्रिक बल्बको आविष्कार गरेर दुनियाँलाई चकित पारिदिनु भयो। अर्को उदाहरणको लागि इलोन मस्क, उनले पढेकै भरमा कुन प्रयोग गर्न मिल्ने रकेटको आविष्कार गर्नुभयो र त्यसको अनुसन्धान समेत गर्नुभयो। मानिसको जहाँ इच्छा त्यही उपाय भने चाहिँ मानिसले जहाँ इच्छा गर्छ त्यो पुरा हुन्छ। अर्को उदाहरणको लागि बिल गेट्स, उहाँले एक वर्षमा 50वटा भन्दा बढी पुस्तकको अध्ययन गर्नुहुन्छ, जो कुनै ठुला ठुला मानिसले पनि अध्ययन गर्न सक्नुहुन्न।
त हर कोहीले देख्छ, तर ठुला ठुला मानिसले, सकारात्मक दृष्टिकोण राख्ने मानिसले ठुला ठुला सपना देख्ने गर्छन् र त्यो सपना पुरा नहुन्जेलसम्म अर्थात् गन्तव्यसम्म नपुगुन्जेलसम्म कहिले पनि रोकिनुहुन्न र आफ्नो गन्तव्यमा पुगिसकेपछि, आफ्नो गन्तव्यमा पाइला परिसकेपछि बल्ल रोकिनुहुन्छ। एक दिन संसार बदलेला, राष्ट्र बदलेला, समाज बदलेला, परिवार बदलेला, त्योभन्दा पहिला त आफ्नो सोच बदल्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त।
अलिकति जेसीको कार्यक्रमसँग एकदम फर्स्ट टाइम भएको हुनाले त्यो प्रोटोकल मैले त्यति बुझ्दिनँ है, किनभने मेरो लागि नयाँ पनि हो। त्यस्तै गरी निजानन्द मल्लज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, निर्णायक साथीहरू, शिक्षक साथीहरू, जेसिसका अन्य मित्र साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, सबैमा नमस्कार। म सागर तिवारी, म शहीद स्मृति गभर्मेन्ट क्याम्पसबाट। र आज चाहिँ मलाई यहाँ निर्णायकको रूपमा यस रत्ननगर जेसिसको सप्ताहव्यापी कार्यक्रममा सम्झिदिनु भयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। र मलाई आजको यो टपिक साह्रै मन पर्यो, आएपछि सुनि सकारात्मक सोच भनेर, र त्यसमा टपिक यो छानिदिनु भएकोमा पनि आज कसरी छानिदिनु भयो त्यसका लागि पनि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले त्यो स्कुलको नाम सहित दिनु है मलाई। विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ, किनभने हेर्नु यो उमेरमा यतिको अगाडि आएर उभिनु नै साह्रै ठुलो कुरा हो। तपाईँहरूको कन्फिडेन्सलाई यहाँ यतापट्टि लेखिदिनु नाम। तपाईँहरू त्यहाँ आएर उभिएर अगाडि भन्नु नै आफैमा ठुलो कन्फिडेन्स हो। कति फर्स्ट टाइम हुनुहुन्थ्यो होला र पनि यति आएर भन्नुभयो, हामी एकदम खुसी छौँ। यो उमेरमा यति गर्न सक्नु एकदम राम्रो कुरा हो र तपाईँहरूले त्यो कन्टेन्टमा जानु प्रयास गर्नुभयो। अब कसै कसैले अलिकति कन्फिडेन्स लस गर्नुभयो, त्यो स्वाभाविक हो। बिस्तारै बोल्दै गएपछि त्यो कुराहरू आउँछ। तपाईँहरूको यो उमेरमा यतिको प्रस्तुति दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। अहिले पनि दाजुले पनि भन्नुभयो धेरै कुराहरू, त्यही कारणले मैले तपाईँहरू नतिजाको प्रतीक्षामा पनि भएको हुनाले मैले त्यति धेरै लामो चाहिँ यहाँ मैले कुरा गरिनँ। तर मैले तपाईँहरूलाई एउटा दुईवटा कुराहरू कस्तो भन्न खोजेँ भने यो हामीले डेलिभरी दिने प्रक्रियामा दिँदै गर्दा चाहिँ सुरु सुरुमा अलिकति कन्फिडेन्स लस हुँदा त्यसलाई आफूले पनि अलिक एकताल रिलिज गरेर फेरि भन्नुभयो भने अलिकति राम्रो हुन्छ। हामीले टाइमको पाबन्दी पनि भनेका थियौँ, अलिकति त्यसमा नि याद गरेको भए अझ तपाईँहरूको डेलिभरी अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। र यो फर्स्ट सेकेन्ड थर्ड भन्ने एउटा गर्नुपर्ने भएर गऱ्यौँ हामीले, होइन? अब उस्तै उस्तै थियो, त्यस्तो धेरै अब फर्स्ट सेकेन्ड थर्डमा हामीलाई एउटा खालको अलिकति ऊ पनि थियो, तर पनि यो एउटा प्रक्रिया भएको हुनाले हामीले फर्स्ट सेकेन्ड थर्ड भन्नु परेको हो। र तपाईँहरूको यो विशेष गरी जेसिसको यो रचनात्मक कार्यक्रमका लागि उहाँहरूलाई फेरि एकपटक धन्यवाद दिँदै मैले हाम्रो त्यो नाम वाचन गर्न चाहन्छु। त्यो किनभने तपाईँहरू त्यसैको प्रतीक्षामा भइ पनि रहेको हुनाले फेरि किन लामो गरौँ भनेर मैले त्यसलाई भन्न चाहेँ। र अलिकति मैले अर्को पनि भन्न खोजेको, तपाईँको डेलिभरीको प्रक्रियामा फेरि जिन्दगीमा काम लागोस् भनेर बोल्दै गर्दा त्यो बडी ल्याङ्ग्वेजले पनि महत्त्वपूर्ण रोल खेल्ने, तपाईँहरूको आई कन्ट्याक्टहरूले पनि त्यसलाई महत्त्वपूर्ण रोल खेल्ने भएको हुनाले अहिलेको भन्दा अझ त्यसरी त्यसमा अझ ध्यान दिनुभयो भने तपाईँहरूको योभन्दा अझ राम्रो हुन्छ होला भन्ने मलाई लागेको हो। र मैले तपाईँहरूलाई के भने जो जो यहाँ आएर पार्टिसिपेट हुनुभयो, तपाईँहरू थर्ड भन्नु, तपाईँहरू सबैले जित्नु भएको छ। मैले अहिले पनि भने तपाईँहरू सबैले जित्नु भएको छ, किनभने तपाईँहरू कन्फिडेन्स डेभलप हुने, नेटवर्क डेभलप हुने सारा कुरो भएको हुनाले तपाईँहरूको त्यो जितका लागि सबैलाई म फेरि एकपटक बधाई दिँदै मैले यहाँहरूबाट थर्डबाट नाम भन्न चाहेँ। थर्ड हुनुभएको छ, थर्ड हो यो त्यो,
तृतीय, नाम, स्कुल।
ओके, थर्ड हुनुभएको छ श्री आधारभूत विद्यालयबाट एलिजा तिमसिना। बहिनीलाई बधाई छ, सानो बहिनी राम्रो भन्नुभएको थियो, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी त्यहीँ बस्नु बहिनी एकछिन है। सेकेन्ड हुन सफल हुनुभएको छ नर्थ पोइन्ट एकाडेमीबाट आरुषी घिमिरे, बहिनीलाई पनि अगाडि आएर बस्नु अनुरोध गरेँ। र फर्स्टमा तपाईँहरू पनि आकलन गर्नु न एकपल्ट, के भयो होला यसो लास्टमा।
है। हस्, ल मैले नाम भने फर्स्टमा माधवपुर माध्यमिक विद्यालयबाट सुजन सिमखडा कार्यक्रम आयोजना गर्नुभएको र यो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै म पनि यस मञ्चबाट ओझेल हुन्छु। हस्, नमस्कार, धन्यवाद।
नर्थ पोइन्ट एकाडेमीको आरुषि घिमिरे, त्यसै गरी नर्थ पोइन्ट एकाडेमीको रोशब बजगाई, यसपछि माधवपुर माध्यमिक विद्यालयको सुजन सिमखडा। भाइ एकछिन स्ट्यान्ड बाई आफ्टर रोशब।
बाबु यता फर्क त।
यसपछि श्री बकुलर माध्यमिक विद्यालयको आरती शर्मा, आरती शर्मा बकुलर माध्यमिक। स्ट्यान्ड बाई युनिक एकाडेमीको भाइ सुवन पाठक, सुवन पाठक। स्ट्यान्ड बाई युनिक एकाडेमीको भाइ सम्मान सिमखडा।
बाबु यता हेर।
श्री बहिनी शुभेच्छा खतिवडा। सक्यो सर्टिफिकेट।
यस सभाका अध्यक्ष तथा रत्ननगर जेसीज वर्ष 2024 का अध्यक्ष, रत्ननगर जेसीका संस्थापक अध्यक्ष, नेपाल जेसीका पूर्व कार्यकारिणी उपाध्यक्ष मित्र निजान मल्लज्यू, रत्ननगर जेसीका पूर्व अध्यक्षज्यूहरू, निर्णायक समितिका संयोजक र साथीहरू, शिक्षक एवं विद्यार्थी साथीहरू, जेसीजको अभियान जहिले पनि समाजलाई रूपान्तरण गर्नुपर्छ र समाजलाई केही न केही सकारात्मक परिवर्तन गर्नुपर्छ भन्ने भनाइमा हामीहरू हिँड्छौँ। फगत त तपाईँले सुन्दाखेरि हामी भन्दाखेरि यो 70 वर्षको बुढो मान्छे पनि जेसीज हो र भने जेसीज हो हामी। म गर्वसाथ भन्छु म जेसीज हो। हामी कहाँ एक्टिभ जेसीज लाइफ चाहिँ नि भोटिङ राइट्स जुन हुन्छ त्यो चाहिँ नि 40 वर्षसम्मको हुन्छ, तर त्यसपछि पनि जुन स्कुलबाट आफू निस्केको हो त्यो स्कुलप्रति गर्व गर्ने चाहिँ नि साहस हामीसँग छ। त्यसैले म अहिले जहिले पनि जहाँ भन्छु म जेसीज हो। जेसीदेखि बाहेकको एक्टिभिटिजमा पनि मेरो समाजमा आफ्नो पहिचान होला, तर जेसीजको प्लेटफर्ममा हामी जेसीज नै आफूलाई चाहिँ नै गौरव साथ भन्न सक्छौँ र चाहन्छौँ पनि। र जेसीजको अभियान जहिले पनि समाजलाई केही न केही दिनुपर्छ भन्ने यो कार्यक्रम जुन छ ओरेटरी कन्टेस्ट राखेको कारण पनि के हो भने तपाईँ हामीले बोल्न सिक्ने कला चाहिँ नै सुरुदेखि तपाईँ हाम्रो होस् भन्ने धारणाले विद्यालय स्तरीय ओरेटरी कन्टेस्ट राखेको जेसीजले हो। जेसीले यही ओरेटरी कन्टेस्ट अरूसँग, अरू समुदाय, अरू वा कम्युनिटीका अरू सङ्घ संस्थाहरूसँग पनि गर्छ, तर किन जेसीजको सबैभन्दा इम्पोर्टेन्ट प्रोग्राम यो जेसीज विकमा रत्ननगर जेसीले स्कुललाई नै छान्यो भन्दाखेरि बेस राम्रो हो भने उसको चाहिँ पछिको कन्स्ट्रक्सन राम्रो हुन्छ भन्ने आधारमा भाइ बहिनीहरूको चाहिँ बेस राम्रो बनाउने उद्देश्यले यो कार्यक्रम राखेको। र यो कार्यक्रमको अर्को म्यासेज चाहिँ के हो भने जहिले पनि हामी पोजिटिभ सोचौँ अनि मात्रै हाम्रो रिजल्ट चाहिँ पोजिटिभ आउँछ। नेगेटिभ सोचले नेगेटिभ रिजल्ट आउँछ, तर नेगेटिभ डिस्कसनले चाहिँ पोजिटिभ रिजल्ट आउँछ, त्यो चाहिँ हो। र हाम्रो अध्यक्षज्यूले जुन आफ्नो प्रकरण राख्नुभयो यो सकारात्मक सोच असीमित सम्भावना, यसले एउटा म्यासेज दिन्छ। त्यही म्यासेजको लागि यो सन्देशमूलक चाहिँ प्रकरण राखेर आज यसमा ओरेटरी कन्टेस्ट गरिएको। र हाम्रो समाजमा भएका विकृतिहरूका विरुद्धमा सकारात्मक धारणा कसरी विकास गर्ने भन्ने कुराहरू नै यसको मूल आधार हो। र विगतका सकारात्मक कुराहरूलाई लिएर आज ओरेटरहरूले, आजको वक्तृत्व कलामा भाग लिनुभएका विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको आफ्नो प्रस्तुतिकरण गर्नुभयो त्यो सराहनीय छ। आज यहाँ भएका घटनाका, आज यहाँ भएको तपाईँहरूको प्रस्तुतिमा भएका केही कुराहरू होलान् जसलाई तपाईँले सच्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यस किसिमले तपाईँका आगामी दिनमा यसलाई अगाडि लानुहोस्। यसो त हेर्नुहोस्, हामी वक्तृत्व कलाको तालिम पनि दिन्छौँ र तालिम जेसिसले 3 दिने तालिम राख्छ। मलाई लाग्छ रत्ननगर जेसीले धेरैपल्ट यो ठाउँमा चाहिँ वक्तृत्व कलाको तालिम पनि दिएको छ र यदि डिमान्ड भयो भने यस्तो किसिमको तालिम रत्ननगर जेसिस फेरि पनि दिन पनि तयार छ र त्यसका लागि म पनि तयार हुन्छु आउनलाई है। त्यस कारण यो एउटा सन्देशमूलक कार्यक्रम मात्रै लिएर जेसीले जान्छ समाजमा। त्यही आधारमा तपाईँहरूले आज भाग लिनुभयो, खुसी लाग्यो। रत्ननगर जेसिसको विषयमा भरे अर्को पनि कार्यक्रम छ, त्यस विषयमा बोल्नु। यहाँ मेरो आत्मीय साथीहरू हुनुहुन्छ। सुरेशजी त आफै खारिएको चाहिँ वक्ता हो, सुरेशजी आफै खारिएको वक्ता हो। यो उहाँले जेसिसमा सिकेको कुरा समाजको अरू सङ्घ संस्थामा, यो देशको अरू सङ्घ संस्थामा उहाँ इन्भल्भ भएर चाहिँ त्यसलाई चाहिँ मुखरित गर्नुहुन्छ। हामीलाई सुन्दा, देख्दा, पाउँदा, म्यासेजहरू हेर्दा गर्व लाग्छ। त्यस कारण हामी चाहन्छौँ हरेक जेसीले आफ्नो जेसिसको लाइफस्टाइलपछि आफ्नो समाजलाई यही किसिमको आफ्नो सिकाइलाई त्यहाँ प्रस्तुत गर्न सक्नुपर्छ। यही आधारमा तपाईँ भाइ बहिनीहरूलाई पनि आगामी दिनमा तपाईँको अभियान यहाँ रत्नगरमा जुनियर जेसिस पनि छ, त्यसकारण तपाईँ भाइ बहिनीहरू जेसिस के हो र जेसिसले दिन सक्ने कुराहरू चाहिँ लिन सक्नुहोस् भन्ने आह्वानका साथ तपाईँहरूलाई आमन्त्रण पनि गर्छु र यो कार्यक्रममा मलाई यहाँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर जुन स्नेह, जुन आदर सम्मान दिनुभयो त्यसको लागि म रत्ननगर जेसिसका सबै साथीहरूलाई, संस्थापक अध्यक्ष नै फेला पर्नुभएको छ लामो समयपछि, उहाँलाई लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु र आफ्नो भनाइ यहाँ अन्त गर्नुभन्दा अगाडि विजयी हुने सबै साथीहरूलाई, भाइ बहिनीहरूलाई बधाई छ। राम्रो प्रस्तुति गर्नुभयो, त्यसकारण तपाईँहरू मार्केबल हुनुभयो र यस्तो कठिन काम गरिदिने निर्णायक समितिका सबै आदरणीय सदस्य साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद आजका प्रमुख अतिथि श्री श्याम पौडेलज्यू। अबको क्रममा हामी विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्न गइरहेका छौँ
5 मिनट बोलेछु।
र पुरस्कार वितरण गरिदिनु हुन आजका अतिथि लगायत निर्णायक सम्पूर्णलाई म अनुरोध गर्दछु।
सर्टिफिकेट
त्यो सेकेन्ड ल्याउनु न।
यो एकजना टिका लगाइदिने, यो एकजनाले क्यास दिने, होइन? यसरी हेर्ने ल, हामी तिनजनाले दिन सक्यौँ।
ल नानी, ल ल किप it up, अझै राम्रो गर्नुपर्छ ल नानी।
ओके, कङ्ग्रेचुलेसन छोरी।
त्यो फोटो तपाईँहरू सबैले पाउनुहुन्छ है पार्टिसिपेन्टहरू।
चाहन्छु नर्थ पोइन्ट एकाडेमीका बहिनी श्री आरुषी घिमिरे, नर्थ पोइन्ट एकाडेमीका बहिनी श्री आरुषी घिमिरे, सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला।
सर पनि आइदियो दिमाग।
धन्यवाद। अबको क्रममा म प्रथम पुरस्कार सुजन सिंखडा भाइ माधवपुर माध्यमिक विद्यालयबाट मैले आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर भाइलाई स्वागत गरिदिनु होला।
ल एकदम राम्रो छ बाबु, अझै राम्रो गर्नुपर्छ है बाबु, राम्रो छ, अझै राम्रो गर्ने ल बाबु।
भाइ विमर्श भाइ, टोकन अफ लभ खै निर्णय।
राम्रो बोल्यो
धन्यवाद कार्यक्रम सञ्चालक रत्न जेसिस वर्ष 2024 का उपाध्यक्ष जेसी सौरभ रिजालज्यू। रत्न जेसिसको जेसिस सप्ताह कार्यक्रम अन्तर्गत आयोजना गरिएको आजको यस अन्तर्माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रममा हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने कार्यक्रमका प्रमुख अतिथि रत्न जेसिसका अभिभावक आदरणीय व्यक्तित्व श्याम पौडेलज्यू, त्यसै गरी रत्न जेसिसका संस्थापक अध्यक्ष जसको उपस्थिति हाम्रो लागि सधैँ प्रेरणादायी बन्छ, मार्गदर्शक बन्छ, आदरणीय सिनेटर निजानन्द मल्ल ज्यू, यसै गरी आजको यस कार्यक्रममा निर्णायकको रूपमा आफ्नो उपस्थिति जनाएर कार्यक्रमलाई सफल बनाइदिनु हुने कार्यक्रमका निर्णायकज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक मित्रहरू र यस कार्यक्रममा सहभागिता जनाउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हाम्रो सातै दिनको कार्यक्रमलाई अत्यन्तै उच्च महत्त्व दिएर जुनसुकै कार्यक्रमलाई पनि उपस्थित भई हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्नको निम्ति अत्यन्तै ठुलो सहयोग पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित मेरो जेसिस वर्ष 24 का बोर्डका साथीहरू र जुनियर जेसिसका भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई म रत्न जेसिस वर्ष 24 को अध्यक्षको हैसियतले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई जेसीमै अभिवादन टक्र्याउन चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, नतिजा पनि हामीले प्राप्त गरिसकेका छौँ। पूर्व वक्ता आदरणीय व्यक्तित्वहरूले पनि जेसिसको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले जेसिस सप्ताह भनेर साताव्यापी रूपमा समुदायमा केन्द्रित रहेर विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू हामीले गर्ने गर्छौँ र त्यसै सिलसिलामा हामीले यही वैशाख 19 गते जेसिस सप्ताह कार्यक्रमको समुद्घाटन गरेका थियौँ र हामीले 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते विभिन्न कार्यक्रमहरू सम्पन्न गरेर आज हामी 25 गते यो अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रम हामीले गर्दैछौँ अहिले। र यसपछि हामी फेरि 4 बजे हाम्रो रत्न जेसिसको स्थापनाको 25औं वर्ष अर्थात् रजत वर्षको रूपमा हामीले रजत जयन्ती कार्यक्रम र जेसिस सप्ताहको समापन कार्यक्रम हामीले फेरि यही होटल स्टार चितवनकै अर्को हलमा हामीले 4 बजीबाट हामीले त्यो कार्यक्रमहरू गर्नेछौँ। यसरी हाम्रो साताव्यापी रूपमा आयोजना गरिएको जेसिस सप्ताहका कार्यक्रमहरू समापन हुनेछन्। र यो आजको वक्तृत्व कलाको विषय जुन रहेको छ पोजिटिभ पर्सपेक्टिभ इन्फाइनाइट पोसिबिलिटिज, सकारात्मक दृष्टिकोण र असीमित सम्भावना। मैले आफूले अध्यक्ष यो वर्ष रत्न जेसिसको वर्ष 24 को अध्यक्ष पदभार ग्रहण गर्दा मैले आफ्नो यो थिम, यो प्रकरण मैले सार्वजनिक गरेको थिएँ र यहाँ यो कार्यक्रममा आज सहभागी भाइ बहिनीहरूले उक्त प्रकरणलाई वास्तवमा मैले भन्दा पनि अझ बढी त्यसलाई चाहिँ तपाईँहरूले व्याख्या गर्नुभएको छ। त्यसको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो विषयमा म अरू धेरै केन्द्रित हुन चाहिनँ। जति पनि विद्यार्थी भाइ बहिनीहरू आजको यस कार्यक्रममा सहभागी हुनुभयो, आफ्ना कला, आफ्नो वक्तित्व, आफ्नो विचार जसरी प्रस्तुत गर्नुभयो, यसले तपाईँहरूको समुज्जल भविष्यको सङ्केत गरेको छ। तपाईँहरू सबैलाई आजको विद्यार्थी तपाईँहरू भोलि एउटा समाजको असल नागरिक भएर तपाईँहरू निस्कनुहुनेछ र त्यसको एउटा लक्षण हुने बिरुवाको चिल्लो पात भने चाहिँ तपाईँहरू सबैको अत्यन्तै एउटा समुज्जल भविष्य मैले यसमा देखेको छु। तपाईँहरूले अझै मिहिनेत गर्दै जानुहोस् र अझै राम्रो गर्दै अझै आफूलाई निखार्दै लैजानुहोस्, म त्यो शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रममा सहभागी भएर प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। र यसै गरी प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न नसके पनि जुन ढङ्गले आफ्नो एउटा कला, आफ्नो प्रस्तुति यहाँले राख्नुभयो, तपाईँहरू पनि भोलिका दिनमा अझ त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सक्नुहुनेछ। हामीले अहिले भर्खरै जुन विषयवस्तु भन्यौँ सकारात्मक दृष्टिकोण, अहिले हामी कुनै एउटा चाहिँ स्थान प्राप्त गर्न सकिनँ भनेर निराश हुनुभयो भने तपाईँहरू झन् फेरि अहिले जुन तपाईँहरूले जुन व्यक्तित्व, जुन एउटा कला तपाईँले निर्माण गर्नुभएको छ त्यो पनि झन् ह्रास भएर जानेछ। त्यसकारण यसलाई पनि तपाईँहरूले अझ सकारात्मक दृष्टिकोणले, सकारात्मक दृष्टिले हेरेर मैले अझ धेरै मिहिनेत गर्छु र आगामी दिनमा अझै आफूलाई चाहिँ निखार ल्याउँछु भन्ने किसिमले तपाईँहरू लाग्नुभयो भने पक्कै पनि सफलता प्राप्त हुनेछ। र यहाँहरू सबैलाई आजको यस कार्यक्रममा उपस्थित जनाइदिनु भएका आदरणीय प्रमुख अतिथि, संस्थापक अध्यक्षज्यू, निर्णायकज्यूहरू, विद्यालयका गुरुवर्ग, सहभागी विद्यार्थी भाइ बहिनी, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई आजको यस कार्यक्रम सफल बनाउने यहाँले जुन किसिमको भूमिका खेल्नुभयो त्यसको निम्ति यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको कार्यक्रमका संयोजक वर्ष 24 को उपाध्यक्ष जेसी उपेन्द्र खनालज्यू र समग्र रत्न जेसिसको यो साताव्यापी कार्यक्रमको मूल संयोजकको रूपमा रहेर सम्पूर्ण कार्यक्रमलाई अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने रत्न जेसिसका मेरा बोर्डका कार्यकारी उपाध्यक्ष जेसी रामप्रसाद पाण्डेज्यूलाई पनि म विशेष रूपमा आभार र धन्यवाद प्रकट गर्दै आजको हाम्रो यो अन्तर्मावि विद्यालय वक्तृत्व कला कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।